यो चाहिँ यसलाई मिलाई इसारा छ भने तपाईँको आँखाबाट मैले इसारा बुझेँ भन्न खोजेको हो होला सायद।
इसारा भन्नुभएको हो। डेटिङको लागि या के को लागि प्रपोज गरेर भुवन केसी र अनमोल केसीले प्रपोज गरिदियो भने कसको प्रपोज एक्सेप्ट गर्नुहुन्छ?
सोच्नुपर्छ। गर्मी नै हुने बारी बाटो भयो त।
नेपालको राष्ट्रपतिको नाम। हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण तपाईँहरूलाई म गणेश इसारालाई दिनुहोस् सारा भन्न चाहन्छु। तपाईँको आवाज मेरो आवाज, मेरो आवाज तपाईँहरूको आवाज, तपाईँहरूको आवाज हामी सबै नेपालीहरूको आवाज, हाम्रो अनलाइन टेलिभिजन को आवाजमा आज निकै भविष्य बोकिएको, भावी दिनहरूमा निकै उधुम मचाउने, सक्सेस सफल हुन भविष्य देखिएको एक यस्तो सुन्दरी गायिका हामीसँग हुनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजनमा। उहाँ हुनुहुन्छ चाहिँ नि 16 वर्षीय जवानी पूजा तामाङ बम्जनज्यू। उहाँलाई आज स्वागत गर्न चाहन्छु हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
ए, तपाईँ एकदमै व्यस्त हुनुहुन्छ भन्ने बुझिन्छ आजभोलि यो प्रोग्रामहरूमा।
धेरै बिजी त होइन, ठिक ठिकै अलिअलि बिजी नै छु।
लाइफ कस्तो लाग्छ? बिजी लाइफ कि फुर्सद लाइफ चाहिँ राम्रो लाग्छ?
लाइफ त बिजी नै राम्रो लाग्छ, फुर्सद लाइफ चाहिँ त्यति राम्रो लाग्दैन। त्यही हो, बिजी लाइफ चाहिँ एकदम राम्रो लाग्छ।
तपाईँले सुरुवातमा गाउनुभएको गीत याद छ कुनै?
याद छ।
कुन गीत, कसको गीत, कसले सङ्गीत गरेको, कसको शब्दमा हो?
यो गीत चाहिँ मेरो आफ्नै गीत छ होइन, म आफैले लेखेको गीत।
आफै लेख्नुहुन्छ?
हजुर, अलिअलि ट्राई गर्छु, धेरै त होइन।
लेखिका भनेपछि तपाईँले पनि केही भोगाई, 16 वर्ष भने एज उमेर 16 वर्ष मैले भने त्यो हिन्दीमा पो भयो क्या हो?
त्यसो होइन, यस्तो हो कि त्यो अब लेख्न भनेको आफूले आफ्नो इन्ट्रेस्ट छ भने त होइन, त्यो एउटा भोगेरै लेख्नुपर्ने भन्ने छैन। मैले चाहिँ त्यो आफ्नो एउटा हाम्रो जिल्लाको एउटा परिचय दिएको टाइपको गीत थियो, त्यही भएर।
ए, गाउँठाउँको शब्द एक लाइन जाओस् न प्लिज।
हजुर, थोरै गाउँछु है। सिन्धु त पाल्चोक हाम्रो गाउँ, खोला नाला राम्रो छ ठाउँ, ए होइ च्याङ्बा मिल्छ भने घुम्न जाउँ, ए होइ च्याङ्बा मिल्छ भने घुम्न जाउँ, यस्तै टाइपको।
त्यो ठाउँ त्यो परिवेशमा कोही यस्तो लाग्थ्यो कि आफूलाई योसँग घुम्न जान पाए हुन्थ्यो त्यो ठाउँमा टाइपको परिकल्पना कहीँ कतै नढाँटी भन्नुपर्दा भयो कि भएन?
त्यस्तो होइन, अब त्यो गीतले चाहिँ के भनेको छ भने एउटा होइन, अब सबै केटा मान्छेहरूले पहिला भन्ने गर्छ नि त, घुम्न जाउँ भनेर त्यस्तो टाइपको हुन्छ नि त।
ए, भनेका थिए तपाईँलाई निकैले?
त्यस्तो होइन कि केटा मान्छेहरूले चाहिँ प्राय भन्ने गर्छ, केटी मान्छेहरू चाहिँ लजाएर बस्ने टाइपको हुन्छ।
तपाईँले भनेको छैन भन्ने कसरी थाहा पाउनु त? पक्कै हुनसक्छ तपाईँले भनेकै होला।
केटाहरूले त भन्नु त भनिहाल्छ नि त्यो, अलिअलि त जिस्काएर जिस्काएर भनिन्छ, जिस्काएर।
घुम्न जाउँ भनेर, घुम्न जाउँ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो बेला?
त्यो बेलामा मैले
आफूले मन पराएकोले भन्यो भने त ठिकै लाग्छ होला होइन?
त्यस्तो होइन, घुम्न जाउँ भन्दाखेरि अब के हुन्छ, आफ्नो टाइम छ भने त ठिकै भयो, त्यस्तो त ठिकै लाग्छ।
ठिकै लाग्छ होइन? जस खुसी नै लाग्छ।
खुसी त अब घुम्न पाउँदाखेरिको चाहिँ नखुसी गएको छैन,
जानुभएको छ कि छैन? जानुभएको छ?
छैन,
ए ल, राम्रो भयो, जानु राम्रो पर्छ कहिलेकाहीँ।
गएको छैन।
ए हो। अनि पूजा बम्जन तामाङज्यूलाई आफ्नो भाषा पनि राम्रो आउँछ होइन?
भाषा चाहिँ मलाई त्यति आउनु चाहिँ आउँछ, तर हाम्रो र उता अब धेरै डिफ्रेन्ट हुन्छ कि भाषाहरू।
म्युजिकमा लाग्नुपर्छ भन्ने कसरी कुन बेलादेखि भयो?
मैले खासै म पहिला सानोमा चाहिँ एकदम डान्स चाहिँ गर्थेँ, अनि डान्स पछि चाहिँ मैले पछि चाहिँ अनि सिङ्गिङ पनि गर्नुपर्छ भन्ने चाहिँ पछिदेखि मैले भर्खर 3 वर्ष 2 वर्ष रनिङमा छु म अहिले चाहिँ म्युजिकमा लागेको। त्योभन्दा अगाडि अलिअलि चाहिँ गाउँथेँ।
गाउनको लागि यो क्षेत्रमा लाग्नको लागि कसको माध्यमबाट, कसको थ्रुबाट तपाईँ सुरुमा रेकर्डिङ स्टुडियो गर्नुभयो?
मैले कसको थ्रुबाट भन्दाखेरि चाहिँ मेरो एकजना साथी थियो। खासै मेरो घरमा चाहिँ कसैले पनि थाहा थिएन। मेरो मामा चाहिँ हुन चाहिँ यही फिल्डमा हुनुहुन्छ, भए पनि मैले चाहिँ कसैले पनि भनिनँ कि म गीत गाउँछु, म यसरी निकाल्छु भनेर मैले कसैले पनि भनिनँ।
तपाईँ इन्डिया बस्नुभएको हो?
इन्डिया बसिया होइन, म नेपालमा बसिया हो।
टोन त्यस्तो आइरहेको छ र?
किन मैले मधेसीलाई जस्तो बोलाएको छु?
होइन, इन मधेसी जस्तो होइन, I mean हुन्छ नि जस्तो यो के भन्छ, यो के भन्छ भोटिया टाइपको हुन्छ नि आवाज, टोनहरू तपाईँको त्यो आएर मैले सोधेको।
ए तामाङ नि भएर तामाङको टोन आएको होला सायद।
होइन, तामाङ टोन त ठिकै छ। अनि तपाईँलाई के लाग्छ अहिले कति वर्ष पुग्नु न आँटी भन्नुपर्दा?
मैले
16 वर्ष भने मैले अलिक धेरै भने क्या हो?
अलि ठिकै हो,
हिन्दीमा भनेको कि मैले इङ्ग्लिसमा भनेको 16 वर्ष?
हिन्दीमा चाहिँ होला सायद।
हिन्दीमा चाहिँ मैले भनेको छु 16 वर्ष है।
हिन्दीमा चाहिँ होला सायद।
अनि अहिले स्टडी चाहिँ कहाँ पुग्यो तपाईँ?
मेरो हुँदैछ,
स्टडी कति कुन लेभलमा अहिले?
म ब्याचलर।
ब्याचलर कलेजमा पढ्दैछु।
हजुर हजुर।
के हो पछाडिको जिन्दगीमा के बन्छु जस्तो लाग्छ? जस्तो I mean गायिका त छँदैछ होइन, अब गीत गाएरै खान्छु जस्तो लाग्छ आफूलाई कि
त्यो त अब के हुन्छ होइन, त्यो त अब सिचुएसन अनुसार हुन्छ होइन।
जस्तो यो बन्छु होला अप्सनमा हुन्छ नि, जस्तो अब म केही गर्छु टाइपको एउटा हुन्छ नि, सिङ्गिङ त छँदैछ होइन, सिङ्गर बन्ने त तपाईँ छँदैछ, तर पनि अरू चाहिँ के होला, के इजी लाग्छ तपाईँलाई?
मलाई इजी भनेको अब भविष्यमा चाहिँ मलाई बिजनेसम्यान बन्छु भन्ने सोच।
इन्ट्रेस्टको कुरा पनि हो होइन।
हजुर, एउटा इन्ट्रेस्ट चाहिँ छ होइन, अब त्यतिकै बस्ने भन्दा पनि।
भविष्यको राजकुमार आफ्नो कस्तो होला जस्तो लाग्छ, कस्तो टाइपको लाग्छ मनपर्छ?
राजकुमार राजकुमार अभियसली राम्रो, ह्यान्डसम, त्यस्तो त्यस्तो चाहिँ होइन होइन।
सुनिसक्नु भएको छ कि छैन? म जतिको कि हाम्रो उहाँ जतिको?
कन्फ्युजै भयो, दुवैजना त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ, को जस्तो भन्ने।
उहाँ हाम्रो क्यामेराम्यान जतिको कि
त्यस्तो होइन, मैले अब यस्तो हुन्छ, अब अलिकति होइन आफूलाई बुझ्ने त्यस्तो टाइपको।
बाहिरी रूप र भित्री रूपमा कुन रूपलाई तपाईँले चुज गर्नुहुन्छ?
म एकदम भित्री रूपलाई चाहिँ चुज गर्छु, किनभने
भित्री रूप कसरी थाहा पाउने?
आइया क्वेसन पनि कति सजिलो है। त्यस्तो होइन, त्यसो के भन्नुभयो,
भित्री रूप र बाहिरी रूपमा चुज गर्नुहुन्छ, बाहिर भित्री रूप चुज गर्नुहुन्छ तपाईँ होइन?
कसरी चुज गर्ने? हजुर
तर भित्री रूपलाई चुज गर्नको निमित्त क्लियर सबै कुरा थाहा पाउनु पऱ्यो हामीले होइन? त्यो थाहा पाउनुको लागि त घुम्नु जानै पऱ्यो होला होइन? कि कसरी थाहा पाइन्छ?
त्यस्तै होला। अब अभियसली आफ्नो आफ्नो हुन्छ भनेपछि त उसको मन बुझ्नु जरुरी छ।
तपाईँले कहिलेकाहीँ घुम्न जाउँ भनिरहँदा यो एज नै हो त्यस्तो कि मेरो रूप नै त्यस्तो हो, रूपकै दोष हो कि एजको दोष हो जस्तो लाग्छ?
त्यो त अब रूप भन्ने त्यस्तो ठुलो लाग्दैन मलाई।
उमेरको दोष हो कि जस्तो लाग्छ, के को दोष हो?
त्यो एउटा उमेर नै हो होइन, एज भएपछि सबैजना जानुपर्छ घुम्नका लागि। अभियसली त्यो त्यही हो, एज नै हो। रूप चाहिँ
त्यही भएर तपाईँले अघि नै गइसकेको छु भन्नुभएको छ,
गएको छैन, म घुम्नलाई गएको छैन, त्यही त घुम्न जाउँ भनेर रिक्वेस्ट चाहिँ गरिरहेको छु क्या। तपाईँ त्यो अघिको मेरो गीतले गरे हो नि त, गीतले चाहिँ गरे हो कि।
तपाईँले गइरहनु भएको छ? ल फेरि एउटा तपाईँले स्टुडियोमा छिर्ने गीत, I mean गीत लेख्ने बेलामा, लेख्न बस्दाखेरि र स्टुडियोमा रेकर्डिङ गर्न छिर्दाखेरि कसलाई मिस गर्नुहुन्छ?
मैले मिस गर्ने भनेको भगवान्लाई गर्छु, गडलाई एकदमै भगवान्लाई सम्झिन्छु, किनभने म एकदमै उहाँ भगवान् एकदम विश्वास लाग्छ मलाई, त्यही हो।
एउटा गीत कुनै जाओस् न तपाईँको।
मेरो एउटा तामाङ गीत गाउँछ है त, अहिले चाहिँ अलिकति त्यो गीत चाहिँ चलिरहेको छ होइन, विशाल काल्तानसँग चाहिँ डुएट गाएको छु मैले, त्यो गीत चाहिँ थोरै गाउन चाहन्छु।
भइहाल्छ
एला मिला इसारा से ngaइतम गोजी, एला तमसे चुसेम दैनुन फिदा सोजी, खाउदेन ब मायालाई जुनी भर माया पिन्नङै, तालदेन ब मायालाई जुनी भर माया पिन्नङै। Thank you.
यो अलिकति बुझाइदिनु न नेपालीमा।
यो चाहिँ
इसारा भन्नुभएको हो,
यसलाई मिला इसारा छ भने तपाईँको आँखाबाट मैले इसारा बुझेँ भन्न खोजेको हो होला सायद।
इसारा तामाङ भाषामा पनि
त्यो पनि अब तामाङहरूले इसारै भनिन्छ होला। सबै अब प्रायः कुराहरू त मिलिरहन्छ।
अलिकति के भनेको यो बुझाइदिनु न अलिकति चाहिँ के भन्नु खोजेको
यो चाहिँ सबै चाहिँ मलाई त्यस्तो के हो भने होइन, यसलाई मिला इसारा चाहिँ ngaइताम गोजी भनेको चाहिँ तपाईँको आँखाबाट मैले इसारा बुझेँ, माया लाउँ भनेको छ भन्ने टाइपको हो, त्यही भन्न खोजेको हो खासमा चाहिँ।
जस्तो लाग्यो होइन?
हजुर।
अनि तपाईँले कुनै एउटा कलाकार, नेपालको कलाकार कोसँग अलिकति प्रभावित हुनुहुन्छ?
प्रभावित भन्दाखेरि म पुरानो गीतहरू सुन्छु प्रायः, अरुणा दिदी, अरुणा लामा।
एउटा जाओस् न प्लिज, अरुण लामाको मेरो फेभरेट सिङ्गर हो उहाँ। एक्लै बस्दा सधैँ मलाई।
तर मैले त्यो प्र्याक्टिस के
Okay, no problem.
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई। एकदम फेभरेट सङ।
Wow, nice song. तपाईँ यतिको पुस्ताले पुरानो पुस्ताको सङ गाउनु सक्नु पनि खुबीको कुरा हो होइन? विगत अब उहाँहरूको गीतहरू सम्झिनु, मन पर्नु, आफूले गाउनु सक्नु नै ठुलो कुरा हो फर्स्ट अफ अल त। तर राम्रो गाउनुभयो तपाईँले होइन? अनि जिन्दगी के लाग्छ जस्तो लाग्छ तपाईँलाई? गीत सङ्गीत त छँदैछ,
जिन्दगी एउटा सङ्घर्ष हो।
सबैले भन्ने गर्छ त्यो चाहिँ, त्यो बाहेक
सङ्घर्ष बाहेक जिन्दगी एउटा जिन्दगी त्यही नै हो, सङ्घर्ष नै हो, एउटा सङ्घर्ष नै हो। मैले पनि त्यही बुझेको छु।
अरू कति अलिकति छुट्टै तरिकाले आफूले मिनिङलाई, जिन्दगीको मिनिङलाई चाहिँ नि गर्नु पर्दाखेरि, बुझ्दाखेरि
जिन्दगी अब जिन्दगी जिन्दगी हो।
दुःख सुखको सङ्गम हो।
दुःख सुख त्यही हो, सङ्घर्ष भनेकै दुःख सुखको सङ्गम हो होइन। अनि त्यही हो।
पूजा बमजन तामाङ, अब तपाईँ 20-25वटा गीत रेकर्डिङ सकिसक्नु भएको मान्छे हो।
हजुर।
नेपालको गायिका चुज गर्नु पर्दाखेरि तपाईँ फुत्त तपाईँको मनमा आउने, मस्तिष्कमा आउने गायिकाको नाम, कुनै एउटा गायिकाको नाम
अहिले चाहिँ मलाई सबै मनपर्छ।
सोच्नु नपर्ने क्या, फ्याट्टै आइहाल्ने खालको नाम के?
अन्जु पन्त दिदी नै एकदमै मलाई नाम।
गायक,
गायकमा मलाई स्वरूप राज दाई मनपर्छ एकदमै।
नायक
नायक मलाई प्रदीप मनपर्छ।
फुत्त आउनु पर्यो, नायिका
नायिका फुत्त आउनुपर्ने।
फुत्त आउनु पर्यो,
नायिका चाहिँ मलाई को मनपर्छ भने मलाई रेखा मनपर्छ, रेखा दिदी।
देश,
देश नेपालै मनपर्छ किनभने म नेपाली हो।
जिल्ला।
जिल्ला चाहिँ म ठ्याक्कै सिन्धुपाल्चोकै हो।
Thank you. यहाँले एकदम सर्टकट के मेरो चाहिँ जम्पिङ छ। तपाईँले लाई जस्तो प्रपोज आयो भने भुवन केसी र अनमोल केसीले गर्यो भने कुन चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
एक्सेप्ट मतलब कस्तो त्यो बिहाको लागि प्रपोज
I mean प्रपोज गर्यो भने डेटिङको लागि या के को लागि प्रपोज गर्यो, भुवन केसी र अनमोल केसीले प्रपोज गर्यो भने कसको प्रपोज एक्सेप्ट गर्नुहुन्छ?
सोच्नुपर्छ। अब त्यो बाउ र छोरा भएको कारणले पनि सोच्नुपर्ने हो कि अब, किनभने अलग अलग भएको भएपछि
होइन, दुवैजनाले एकैचोटि जाउँ होइन, दुईजनाले अलग अलग प्रपोज गर्दाखेरि अनमोलसँग जान रुचाउनुहुन्छ कि भुवन केसीसँग?
त्यो त आफ्नै एजको हेरिन्छ नि होइन। भुवन केसी भनेको त एउटा अङ्कलको एज हो, त्यही भएको कारणले आफ्नै एजको हेर्छु मैले।
होइन, मैले कुन हिसाबले चाहिँ गरेँ भने अब हामी तपाईँहरूको एजकैसँग पनि उहाँको अफेयर चलिरहेको देखेर के कारणले चाहिँ भुवन केसीसँग आकर्षित हुँदो रहेछन् भनेर ट्राई गराएको।
ए त्यति मलाई त्यति मैले भुवन केसीको त्यति राम्रोसँग फिल्म पनि हेरेको छैन, तर भुवन केसी चाहिँ एकदमै अब के भनिन्छ अलिकति त्यस्तो टाइपको हुनुहुन्छ अरे, अलिक केटी भएपछि के भन्छ त्यस्तो आकर्षण हुन्छ अरे भनेर चाहिँ सुनेको थिएँ, तर होइन।
तपाईँ यो प्रेममा हुन्छ नि, जस्तो यो प्रेमको कुरा अब नर्मली कुरा हो, मान्छेले हुन त अब आफ्नो फ्यामिलीले नराम्रो लाग्छ। विवाहभन्दा अगाडिको सेक्स कि विवाह पछाडिको सेक्स चाहिँ तपाईँ एक्सेप्ट गर्नुहुन्छ?
विवाह पछिको।
तपाईँको माने नेपालीको समाजमा त त्यही नै हो होइन? तर कतिपय त अब भल्गर कुराहरू अब अनेक त्यो के भन्छ गर्ने गर्छ। हामी एकदम ज्ञानी नै छौँ, त्यो भएर पनि त्यो हुनसक्छ होइन? अब आउँदो दिनमा तपाईँको 20-25वटा त रेकर्डिङ भइसकेको छ त होइन सङहरू, बाँकी दिनहरूमा तपाईँको प्लान के छ?
मेरो अब एउटा भिडियो आउँदैछ, सबै त्यो भिडियो सुटहरू भइसक्यो, अब चाहिँ रिलिज गर्न मात्रै बाँकी छ, कलरहरू हुँदैछ।
जम्पिङमा जाउँ, कुन कुराले तपाईँलाई साह्रै चित्त दुख्छ?
मलाई कसैले चित्त दुख्ने कुरा गर्यो भने चाहिँ चित्त दुख्छ।
कुन कुराले दुख्छ धेरै?
कुन कुराले भन्दाखेरि अब त्यो कस्तो हुन्छ सिचुएसन, अब त्यो कस्तो
कस्तो खालको कुरा? म तिमीलाई मन पराउँछु, बिहा गराउन चाहन्छु, तिमीलाई घुमाउन लान्छु, डेटिङ लान्छु, यस्तो गर्छु भनेर भन्नेसँग रिस उठ्छ कि तपाईँको चाहिँ नि कुरा काट्ने टाइपको हुन्छ नि एउटा, हुन्छ नि
रिस उठ्ने बेला
साह्रै रिस उठ्ने शब्द हुन्छ नि एउटा कुनै।
त्यो चाहिँ अब कुरा काट्यो भने त्यो अब मलाई म के बुझ्छु भने नि, कुरा काट्ने भनेको अब उसले त्यति नै मात्रै उसको कामै छैन, उसले कुरा मात्रै काटेर हिँड्छ भने त्यो मलाई त्यो कुनै पनि रिस उठ्दैन होइन। अब मलाई के लाग्छ भने रिस उठ्ने भनेको कुनै अब नचाहिने काम कुराहरू गऱ्यो भने चाहिँ रिस उठ्छ अति नै।
तपाईँलाई देशको यो नेपालको राजनीति बाहेक केही कुरा थाहा छ?
मलाई राजनीतिक बाहेक
राजनीतिकहरू के थाहा छ?
राजनीतिक अलिअलि थाहा छ।
नेपालको प्रधानमन्त्री को हो?
प्रधानमन्त्री म भन्न मिलेन है।
को हो?
केपी ओली है।
केपी ओलीको पुरा नाम के हो थाहा छ?
केपी ओलीको के हो?
प्रचण्डको पुरा नाम के हो थाहा छ?
प्रचण्डको त त्यो पनि थाहा भएन के हो।
नेपालको अन्तिम राजाको नाम थाहा छ?
अन्तिम राजा ज्ञानेन्द्र।
पहिलो राजा?
म फेल हुन लागिसक्यो।
पहिलो राजा?
पहिलो राजा त के हो अरे? प्रताप के हो बिर्सेँ मैले।
अब प्रधानमन्त्रीकै पुरा नाम तपाईँलाई थाहा भएन नि।
कस्तो गर्मी नै हुने पार्नु भयो त।
नेपाल राष्ट्रपतिको नाम के हो?
राष्ट्रपतिको पनि के हो?
नेपालको पहिलो हिरोइनको नाम के हो? नायिकाको
नायिका नायिका पनि थाहा भएन,
पहिलो नायक,
नायक पनि थाहा भएन।
पहिलो फिल्म
पहिलो फिल्म युगदेखि युगसम्म हो होइन है।
नेपालको सबैभन्दा
नेपालको थाहा भएन, I don't know.
Rajesh हमालको मिसेसको नाम,
के हो अरे?
सलमान खानको बुहारीको नाम,
बुहारी उसको नाम मलाई आउँथ्यो है,
अमिताभ बच्चनको बुहारीको नाम।
ऐश्वर्या थाहा छ।
हो, इन्डियाको सबै थाहा रहेछ तपाईँलाई, नेपालको त थाहा रहेछ।
नेपालको चाहिँ अरू सोध्नुहोस्, अरू सोध्नुहोस्, अरू सोध्नु, अरू खर्र भन्नु।
यही हो हाम्रो नारायण गोपालको मिसेसको नाम,
नारायण गोपालको त्यो चाहिँ थाहा भएन, प्लिज सरी सरी।
हाम्रो नेपालको स्वर सम्राटको नाम,
स्वर सम्राट नारायण गोपाल।
भजन शिरोमणि,
सरी
भजन शिरोमणि भन्ने कसलाई चिनिन्छ?
थाहा भएन कसले चिनिन्छ।
स्वर सम्राट नारायण गोपाल भनेर घोषणा कसले गरेको? म्युजिक इन्डस्ट्रिजले गरेको कि नेपाल सरकारले?
म्युजिक इन्डस्ट्रिजले होइन? के के हो थाहा भएन।
खै त्यो थाहा भएन मलाई त।
आफूलाई थाहा हुने क्वेसन गर्नु न प्लिज।
होइन, थाहा छ तर अहिले भन्दैन, पछि भन्छु। नेपालको महानायक राजेश हमाल भनेर चिनिन्छ होइन? यो महानायकले पनि सरकारले गरेको कि सिने जगतले गरेको?
के भन्नुभयो सर?
नेपालको महानायक भनेर कसलाई चिन्नुहुन्छ?
राजेश हमाल।
राजेश हमाललाई महानायक भनेर घोषणा गरेको पब्लिकले हो कि सिने जगतले हो कि नेपाल सरकारले?
पब्लिकले होला नि, के हो पब्लिकले होला।
आज हामीसँग पूजा तामाङ बमजनजी, अहिलेको यङ एकदम उडेको चरी पक्रिने उमेरमा उहाँ चाहिँ नि आफ्नो नाम स्टाफिसको निमित्त काठमाडौँमा रहनुहुन्छ। उहाँ सिङ्गिङमा 20-25वटा गीत रेकर्डिङ गरिसक्नु भएको हाम्रो आवाज अनलाइन टेलिभिजनमा आज हेर्नुभयो। के कस्तो लाग्यो यहाँहरूले चाहिँ नि सल्लाह सुझाव दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। म गणेश इसारा, तपाईँहरूले हाम्रो आवाज अनलाइन टेलिभिजनलाई दिनुहोस् सहारा। संसारभरि छरेर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
मेरो अपरामले लौ मलाई बिहे गर भन्छ, गाउँघरैमा साथी र सङ्गीले बिहे गर भन्छ, कोही छ कि माया लगाउने, कोही छ कि मनमा सजाउने, मेरो अपरामले लौ मलाई बिहे गर भन्छ। नमस्ते, म पूजा तामाङ। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन। हजुरहरूले पनि सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you.